हस्, धन्यवाद। प्रधानमन्त्री कार्यालयका राजनीतिक सल्लाहकारज्यू, अन्य सल्लाहकारज्यूहरू, मुख्य सचिवज्यू, सचिवज्यूहरू, उपस्थित सम्पूर्ण पत्रकार साथीहरू एवं उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। सर्वप्रथम त हाम्रो छोटो निम्तामा पनि स्वीकार आइदिनु भएकोमा सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सरकारको 100 दिन आज राति सम्पन्न हुँदैछ र हामीले 100 दिनमा गर्ने भनेर गरेका बाचाहरू कति पुरा भए, यसको अहिले क्रम के कस्ता छ भन्ने कुरामा यहाँहरूलाई जानकारी गराउनको लागि आजको हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। आज शनिबारको दिन, सबैजना शनिबारकै दिन पनि आइदिनु भएकोमा त्यसको लागि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले सोमबार गर्ने के भनेर पनि सोचेका थियौँ, तर आज नै 100 दिन पुरा हुने भएको हुनाले आज गर्दा अझ उत्तम हुन्छ भन्ने लागेको हुनाले आज यस कार्यक्रम हामीले सुरु गर्न गइरहेका छौँ। यसको लागि सम्पूर्ण टिमलाई जसले आजको यस कार्यक्रम सञ्चालन गर्न मद्दत गर्नुभएको छ, सम्पूर्णलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सरकारका 100 दिनका म प्रमुख उपलब्धिहरू सार्वजनिक अब गर्न सुरु गर्न गइरहेको छु। आज 2083 असार 20 गते शनिबारको दिन सिंहदरबारमा यो कार्यक्रम भइरहेको छ। सर्वप्रथम म नीतिगत सुधारको बारेमा यहाँलाई जानकारी गराउन चाहन्छु। यो अवगतै भएको कुरा छ, संघीय मन्त्रालयहरूको बोझिलो संरचना रहँदै आएको थियो। 25 जना मन्त्री हुने संरचना अगाडि रहिरहेकोमा हामीले हाम्रो बाचापत्रमा नै यसलाई घटाएर 18 को संख्या पुर्याउँछौँ भनेर भनेका थियौँ। त्यो अनुरूप नै हामीले मन्त्रालयको संख्या 18मा सीमित गरेका छौँ। एउटा नयाँ मन्त्रालय विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय हामीले नयाँ गठन गरेका छौँ भने संवैधानिक व्यवस्था बमोजिम 25 सदस्यीय मन्त्री परिषद गठन गर्ने भनेर लेखिए तापनि हामीले 17 सदस्यीय मन्त्री परिषद चाहिँ हामीले गठन गरेको कुरा यहाँहरूलाई अवगतै छ। यसो गर्दा यो संरचनात्मक सुधारले वार्षिक करिब 20 अर्ब व्यावहारिक बचत हुने हामीले चाहिँ अनुमान गरेका छौँ। त्यसरी नै हामीले
प्रशासनलाई निष्पक्ष, प्रभावकारी, जवाफदेही र तटस्थ बनाउन दलीय रूपमा रहेका ट्रेड युनियन खारेज गर्न केही नेपाल ऐनलाई संशोधन गर्न अध्यादेश 2083 ल्याएका थियौँ। त्यो बमोजिम निजामती सेवा ऐन 2049मा रहेको ट्रेड युनियन सम्बन्धी व्यवस्था खारेज गरिएको छ र यसले गर्दाखेरि समस्त निजामती कर्मचारी र आम नागरिकहरूलाई पनि सकारात्मक सन्देश गएको हामीले पाएका छौँ। सार्वजनिक खर्चको अधिकतम प्रतिफल हासिल गर्न सार्वजनिक खरिद सम्बन्धी कार्यविधि, प्रक्रिया तथा निर्णयमा थप पारदर्शी एवं स्वच्छता कायम गर्न सुशासनको प्रत्याभूति दिन हामीले सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 पनि सङ्घीय संसदमा हामीले पेश गरेका छौँ। यसले मूलतः मल, औषधि र सूचना प्रविधि जस्ता अत्यावश्यक र संवेदनशील वस्तुका लागि विशेष कार्यविधि बनाएर खरिद गर्न सकिने एउटा लचिलो व्यवस्था गरेको यहाँलाई जानकारी गराउन चाहन्छु। सन् 2035सम्म प्रति व्यक्ति विद्युत खपत 1500 युनिट पुर्याउने र कुल जडित क्षमता 28,500 मेगावाट पुर्याई आन्तरिक खपत करिब 13,500 मेगावाटबाट 15,000 मेगावाट विद्युत निर्यात क्षमता विकास गरी द्विपक्षीय र उपक्षेत्रीय बजारमा नेपाललाई विश्वसनीय स्वच्छ ऊर्जा आपूर्तिको लागि हामीले ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083 पनि हामीले तयार गरेका छौँ। अर्को हामीले सहकारी संस्थाका सदस्यको बचत फिर्ता र शोध भर्ना प्रक्रियालाई व्यवस्थित बनाउन कार्यविधि हामीले एउटा ल्याएका छौँ, 2083 पनि जारी भएको छ। हालसम्म 10वटा सहकारी संस्थाबाट 1754 जना बचतकर्ताले 2,63,90,000 बचत फिर्ता पाउनु भएको छ। त्यसरी नै हामीले अनुदानको मल वितरण व्यवस्थापन दोस्रो संशोधन कार्यविधि 2083 हामीले तयार पारेका छौँ। अहिले मैले एकदमै डिटेलमा गरेको छैन, यसको डिटेलको जानकारी यहाँहरू सबैजनाले यस कार्यक्रमपछि उपलब्ध हामीले गराउने पनि छौँ। त्यसमा अझ यसको डिटेलमा सबै जानकारीहरू आउने नै छ। मैले एकदम संक्षिप्तमा मात्र अहिले यहाँहरूलाई जानकारी गराएँ। अर्को हामीले राष्ट्रिय नीति तर्जुमा तथा नीति परीक्षण एकीकृत ढाँचा कार्यान्वयनमा ल्याएका छौँ। यसको पनि डिटेल पछि हामीले उपलब्ध गराउने तपाईँहरूको इन्फर्मेसनमा आइ नै हाल्छ।
हामीले अर्को नेपाली सेनाको भर्ना, छनौट, तालिम, अध्ययन बढुवालाई थप व्यवस्थित बनाउन हामीले सैनिक सेवा छैठौँ संशोधन नियमावली 2083 पनि हामीले स्वीकृत गरेका छौँ। यसमा मैले डिटेलमा यहाँहरूमा यसमा म गइनँ। यस स्लाइडमा हामीले 17वटा कार्यविधि, 14वटा विधेयक तर्जुमा, 8वटा कार्ययोजना, 4वटा मार्गदर्शन, 14वटा मापदण्ड, 3वटा नीति लगायत हामीले 100वटा जति कानुनहरू हामीले 100 दिनभित्र हामीले तयार पार्न हामी सफल भएका छौँ। यसको पनि डिटेलमा यहाँहरूलाई उपलब्ध भइ नै हाल्छ। अब म सुशासनतिर प्रवेश गर्न चाहेँ। हामीले सम्पत्ति छानबिन आयोग 2083 गठन गरेका छौँ। यसले लगभग 11,000 भन्दा बढी उजुरी प्राप्त गरिसकेको छ र त्यसको प्रक्रिया पनि अगाडि बढाइसकेको मैले यहाँलाई जानकारी गराउन चाहेँ। त्यसै गरी सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी आयोग राहुल आयोगको बारेमा हामीले यसभन्दा अगाडि पनि जानकारी गराइ नै सकेका छौँ। राहुल आयोगलाई चाहिँ कार्यान्वयन गर्न नेपाल सरकारले मन्त्री परिषदबाट निर्णय गरिसकेको पनि जानकारी गराएँ। अर्को हामीले 31वटा निकाय खारेजी, 6वटा निकाय मर्जर, 6वटा निकाय हस्तान्तरण, 18वटा निकायको पुनर्संरचना गर्ने निर्णय पनि गरेका छौँ। यसले चाहिँ थप जति पनि हाम्रो संरचनाहरू छ त्यसलाई अझ व्यवहारिक बनाउने, अझ त्यसलाई चाहिँ राम्रोसँग काम गर्न सहजता पुर्याउने हामीले मानेका छौँ। सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश हामीले ल्याएका थियौँ र त्यसमा चाहिँ विभिन्न आयोग, विश्वविद्यालय, बोर्ड, समिति लगायत राजनीतिक पहुँच र प्रभावबाट नियुक्त पाएका पदाधिकारीहरूको नियुक्ति खारेजी भएको थियो भने त्यो पदपूर्ति गर्न हामीले चाहिँ पारदर्शी ढङ्गबाट अलिकति ओपन कम्पिटिसनबाट यसलाई निकै नै पारदर्शी बनाएर हामीले पदपूर्तिको प्रक्रिया पनि हामीले अगाडि बढाएका छौँ। हिजो भर्खर मात्र हामीले विश्वविद्यालयका उपकुलपतिहरू पनि पदपूर्ति गरेर यहाँहरूलाई सार्वजनिक पनि गरिसकेका छौँ। त्यसमा पनि थोरै मैले जानकारी पनि गराउन चाहेँ। सम्भवतः नेपालमा पहिलो पटक हामीले एकैपटक 8वटा विश्वविद्यालयहरूलाई सबैमा फ्री कम्पिटिसन मार्फत ओपन कलबाट, त्यो पनि हाम्रो कुनै पनि भूमिका बिना, सकेसम्म राजनीतिक भूमिका नहोस् भनेर एउटा विज्ञ समिति गठन गरेर विज्ञ समितिहरूले उहाँहरूको भिजन पेपरदेखि लिएर उहाँहरूले हामीलाई पठाउनु भएको उहाँहरूको आवेदन सबै स्वायत्त रूपमा, स्वतन्त्र रूपमा उहाँहरूले मूल्याङ्कन गरेर हामीलाई पठाउनु भएको थियो, सर्टलिस्ट गरेर। त्यहाँबाट पनि हामीले विज्ञहरूलाई नै बोलाएर अन्तर्वार्ता पनि हामीले गरेका थियौँ र सकेसम्म राजनीतिक हस्तक्षेप नगर्नको लागि हामी चाहिँ एकदमै संवेदनशील भएर हामीले त्यो पदपूर्ति पनि गरेका थियौँ र अन्य धेरै निकायमा पनि पारदर्शी रूपमा फ्री कम्पिटिसनबाट हामीले पदपूर्ति गर्न हामी सफल पनि भएका छौँ। त्यसै गरी हामीले राष्ट्रिय सदाचार नीति 2083 पनि हामीले जारी गरेका छौँ। यसले चाहिँ समाजमा सबै क्षेत्रमा अलिकति इमान्दारिता, निष्ठा र सदाचारलाई संस्थागत गर्ने भनेर हामीले विश्वास लिएका पनि छौँ। विगतमा राजनीतिक नियुक्तिबाटै जिल्लाको विभिन्न समस्या, भूमिका समस्याहरू सम्बोधन हुने गरेका थिए। त्यसमा चाहिँ अलिकति राजनीतिक नियुक्ति भएको हुनाले विभिन्न हामीले जति सोचेका थियौँ त्यो अनुसार प्रभावकारी काम हुन नसकेको हुनाले हामीले योपालि 77 जिल्लामा जिल्ला समितिहरू गठन गरेर अलिकति स्वतन्त्र ढङ्गमा काम गर्नको लागि हामीले कार्य अगाडि बढाएका छौँ। हामीले संस्थागत स्मृति सञ्चालन तथा हस्तान्तरण ढाँचा कार्यान्वयनमा पनि ल्याएका छौँ। यसले व्यवस्थापन कार्य निरन्तरता तथा संस्थागत दक्षता अलिकति बढाउने हामीले अपेक्षा गरेका छौँ। त्यसरी नै अर्थ मन्त्रालय अन्तर्गत सञ्चालित 12वटा सूचना प्रणाली, सार्वजनिक खरिद अनुगमन कार्यालय, हुलाक सेवा विभाग तथा परराष्ट्र मन्त्रालयका सूचना प्रणालीहरूको व्यवसाय प्रक्रिया बिजनेस प्रोसेस रिइन्जिनियरिङ BPR कार्य अघि बढाइएको छ। यसमार्फत पनि हामीले कार्यप्रवाह अलिकति सरलीकरण हुने हामीले चाहिँ डिजिटलाइजेसनलाई अलिकति प्रवर्धन गरेका छौँ भने यसले पनि सुशासनमा थप बल पुर्याउने हामीले अपेक्षा गरेका छौँ। यसको बारेमा पनि थप जानकारी यहाँहरूलाई हुनेछ। हामीले 787वटा कार्यालय आयोजनाहरू अनुगमन गरेका छौँ भने 6145 जना राष्ट्र सेवकहरूलाई आवश्यक कारबाही सिफारिस पनि गरेका छौँ। 7वटा मुद्दा दायर भएको छ भने 101 व्यक्ति संस्था प्रतिवादी तथा 118 अर्ब बिगो दाबी कायम गरेर प्रक्रिया अगाडि बढाइएको छ। 666 बिचौलियाहरूलाई नियन्त्रणमा लिएको छ भने 170 विरुद्ध मुद्दा दर्ता भएको छ। निजी सम्पत्ति विरुद्धको अपराधमा 13,696 व्यक्ति नियन्त्रणमा हुनुहुन्छ भने 6,195 मुद्दा दर्ता भएको छ। 1500 भन्दा बढी राजनीतिक नियुक्ति खारेज गरिएको छ।
हेलो सरकार मार्फत 10,932 गुनासो प्राप्त भएको छ। त्यसमा 877 समाधान तथा 3,286 गुनासो समाधानको प्रक्रियामा रहेको छ। यसको बारेमा विस्तृतहरू सूचनाहरूलाई यहाँलाई हामीले दिने नै छौँ। अब म सार्वजनिक सेवा प्रवाहतिर म अघि बढ्छु। हामीले सरकारी सेवा घर घरमा चाहिँ हामीले पुर्याउने भनेर हाम्रो अगाडिको प्रतिबद्धता पत्रमा, हाम्रो बाचा पत्रमा पनि हामीले राखेका थियौँ। त्यही अनुरूप नै हामीले हुम्ला र भोजपुर बाहेक 75वटा जिल्लामा राहदानी घर दैलोमै पुर्याउन हामीले सुरु गरिसकेका छौँ। हालसम्म 2,06,330 थान राहदानी चाहिँ हुलाक मार्फत सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा ढुवानी गरेका छौँ भने सम्बन्धित कार्यालयहरूले हुलाक कार्यालय मार्फत 5,728 थान राहदानी चाहिँ सेवाग्राहीहरूको घर दैलोमै पुर्याउन सफल हुनुभएको छ। सेवा प्रवाहलाई अलिक प्रभावकारी र नागरिक मैत्री बनाउन हामीले फ्रन्ट डेस्कमा काम गर्ने करिब 500 कर्मचारीलाई नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान र स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानबाट तालिम दिन पनि हामी सफल भएका छौँ। कम्पनी रेजिस्ट्रारको कार्यालयमा दर्ता हुने कम्पनीहरूको स्थायी लेखा नम्बर र सोको प्रमाणपत्र सोही कार्यालयको केमिस प्रणाली मार्फत सेवाग्राहीले सिधै डाउनलोड गर्न सक्ने व्यवस्था भएको छ। मिलाइएको साथै 120वटा स्थायी तहबाट स्थायी लेखा नम्बरसहित करदाता सेवा प्राप्त गर्ने प्रबन्ध पनि हामीले मिलाएका छौँ। छपाई गर्न बाँकी सङ्ख्या सवारी चालक अनुमति पत्र हाल 23,75,181 थान छपाई सम्पन्न भइसकेको छ भने असार मसान्तसम्म 29 लाख छपाई सम्पन्न गरिनेछ। सबै जिल्ला प्रशासन कार्यालयमा क्रमशः एक दर प्रणाली सेवा प्रवाह गर्ने भन्ने हामीले अगाडि बढाएका छौँ भन्ने काम 32वटा जिल्लामा एक दर सेवा प्रणाली कार्यान्वयनका लागि बजेट व्यवस्था पनि गरिसकेको छ। यसको बारेमा पनि थप जानकारी आउँछ। हुलाक सेवा मार्फत घर घरमा सवारी चालक अनुमति पत्र र राहदानी वितरण हामीले सुरु गरिसकेका छौँ भन्ने कम्पनीदेखि प्रमाणपत्र सबै कुरा चाहिँ अनलाइनमा हामीले ल्याउनको लागि प्रक्रियाहरू अगाडि बढाइसकेका छौँ। 77 जिल्लाबाट नागरिकका लागि ई सिफारिस प्रणाली सुरुवात गरिसकिएको छ। फ्री हेल्थ पोर्टल मार्फत हालसम्म 1980 विपन्न नागरिकहरूले निःशुल्क स्वास्थ्य उपचार प्राप्त गरिसक्नु भएको छ। GIOMS मा फाइल कुन टेबलमा कति समयदेखि विचार दिन्छ भन्ने रियल टाइममा निगरानी तथा अलर्ट गर्ने प्रणाली लागू भइरहेको छ। नापी कार्यालयको अमिन सेवामा पनि अनलाइन अपोइन्टमेन्टको व्यवस्था लागू भइरहेको छ। सबै सरकारी निकायहरूमा वेब पोर्टल एक्सेसिबिलिटी मेन्यु थप गरी अपाङ्ग मैत्री पनि बनाइएको छ। अब विषयगत उपलब्धिहरूमा म प्रवेश गर्न चाहेँ। न्यूनतम समर्थन मूल्य समयमै निर्धारण हुनुपर्ने किसानको माग सम्बोधन गर्न न्यूनतम समर्थन मूल्य तथा न्यूनतम खरिद मूल्य निर्धारण कार्यविधि 2083 जारी भएको छ। त्यसमा गहुँ, चैते धान र वर्षे धानको न्यूनतम समर्थन मूल्य पनि तोकिएको छ। त्यसरी नै हालसम्म भुक्तानी गर्नुपर्ने रकमको करिब 92% भुक्तानी भइसकेको छ। हामीले सरकारको तर्फबाट दिनुपर्ने अनुदान रकमको 70 रुपियाँ प्रति क्विन्टलका लागि 1 अर्ब 52 करोड रकम पनि हामीले छुटाइसकेका छौँ। दुग्ध विकास संस्थानको व्यावसायिक पक्षको सुधारका लागि दुध खरिद बापत किसानहरूलाई भुक्तानी गर्न बाँकी बक्यौता रकम 2083 वैशाख 17सम्म 67.66 करोड रहेकोमा करिब 41 करोड 50 लाख भुक्तानी गरिसकिएको छ। त्यसरी नै औद्योगिक क्षेत्रभित्र लामो समयदेखि बक्यौता उठ्न बाँकी उद्योगहरूको बक्यौता रकम उठाउने काम पनि सुरु भइसकेको छ, जस अन्तर्गत हालसम्म 43,48,21,131 रुपियाँ असुली भइसकेको छ। एकीकृत व्यावसायिक पुनर्स्थान योजना गरी अहिले करिब जेनजी आन्दोलनबाट प्रभावित उद्योग, व्यापार, व्यावसायिक प्रतिष्ठान तथा आर्थिक गतिविधिलाई राहत, कर छुट, सहुलियत तथा अन्य मौद्रिक सुविधाहरू पनि प्रदान गरिएको छ। 14 सङ्घीय अस्पतालमा जलन उपचार इकाइ स्थापना भएको छ भने 64 स्वास्थ्यकर्मीलाई विशेषज्ञ तालिम दिएको छ। लक्षित वर्ग निशुल्क उपचार पोर्टल सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2083, अस्पताल सेवा सुधार कार्यविधि 2082 तथा सुलभ फार्मेसी सेवा मापदण्ड 2083 मार्फत पनि विभिन्न कार्यक्रमहरू अगाडि बढिरहेको छ। 53 परिवारलाई प्रति परिवार रु 15 लाखका दरले हामीले राहत क्षतिपूर्ति वितरण गरेका थियौँ जेनजी आन्दोलनका घाइते शहीद परिवारहरूलाई भने 35 शहीद परिवारलाई मासिक रु 7,000 जीवन निर्वाह पनि दिइएको छ र 37 शहीद परिवारलाई 33 शहीद परिवारलाई परिचय पत्र पनि उपलब्ध गराइसकेको छ। यसै गरी प्रत्येक वर्ष भदौ 23 गते जेनजी शहीद दिवस मनाउने व्यवस्था पनि कार्यान्वयनमा ल्याइएको छ। 843 जनालाई परिचय पत्र वितरण गरिएको छ। 1555 जनालाई राहत तथा भैपरि सहायता वितरण गरिएको छ। 513 गम्भीर घाइतेलाई मासिक उपचार सहयोग उपलब्ध गराइएको छ। शहीद परिवारका 33 सदस्यलाई नेपाल विद्युत प्राधिकरण अन्तर्गत करार सेवामा रोजगारी पनि प्रदान गरिएको छ। हामीले राष्ट्रिय रोजगार कार्यक्रम अन्तर्गत स्थानीय तहबाट छनौट भएका 17,000 श्रमिकमध्ये हालसम्म 15,000 जनाले न्यूनतम रोजगारी प्राप्त गर्नुभएको छ। साथै सरकार गठनको यस अवधिमा 123 प्रतिष्ठान र 1,36,575 योगदानकर्ताहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरिएको छ। हामीले त्रिभुवन विश्वविद्यालयमा 400 जना प्राध्यापक अध्ययनको जो चाहिँ अध्ययन विधामा जानुभएको थियो, उहाँ समयमा नफर्केको अवस्थामा 13 करोड 23 लाख राजस्व फिर्ता हामीले गर्न सफल भएका छौँ। हामीले पश्चिम एसियाली यो अहिले मिडल इस्टमा जुन चाहिँ द्वन्द्वका कारण पेट्रोलियम पदार्थको आपूर्तिमा भएको असहज अवस्थामा नागरिकको भान्सा तथा समग्र आपूर्ति श्रृङ्खलामा परेको नकारात्मक असरलाई न्यूनीकरण गर्न पैठारीमा लाग्दै आएको भन्सार महसुल तथा पूर्वाधार विकास शुल्कमा 50% छुट हामीले दिएका छौँ। आर्थिक संरचना सुधारलाई तीव्रता तथा उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगका सिफारिस अनुसार 15वटा कानुन खारेजीको प्रक्रिया अगाडि बढाएका छौँ भने राजस्व प्रशासनमा दोहोरोपन हटाएका छ। दक्षता अभिवृद्धि गर्न राजस्व अनुसन्धान विभागको
पुनर्संरचना गर्ने प्रारम्भ पनि यो काम पनि प्रारम्भ भइसकेको छ। E pension verification, online custom valuation system, online query medal कार्यान्वयन मार्फत राजस्व तथा भन्सार सेवाहरू पूर्ण रूपमा अनलाइन बनाइएका छन्, जसले सेवा प्रवाहलाई थप सहज, पारदर्शी, समयबद्ध बनाउँदै व्यापार लगायत न्यूनीकरण, व्यापार सहजीकरण तथा राजस्व प्रशासनको आधार पनि अझ सुदृढ गरेको छ। समाजका सबै वर्गको समान प्रतिनिधित्व र अधिकार सुनिश्चित गर्ने उद्देश्यले साबिकको महिला बालबालिका मन्त्रालयको कार्यक्षेत्र विस्तार गरी अहिले हामीले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय समेत अट्ने गरी हामीले संस्थागत व्यवस्था गरेका छौँ। हामीले रामजानकी मन्दिरमा धार्मिक र पुरातात्विक महत्वलाई विश्वभर फैलाउनको लागि आन्तरिक र बाहिर पर्यटकको प्रमुख गन्तव्य बनाउनको लागि हामीले त्यसलाई एउटा संरचना स्मारक क्षेत्र घोषणा गर्नको लागि काम अगाडि बढाएका छौँ भने चार किल्ला तोक्नको लागि नेपाल सरकार मन्त्री परिषद समक्ष प्रस्ताव पेश गरिएको छ। आर्थिक वर्ष 2083 देखि 92लाई राष्ट्रिय रोजगार प्रवर्धन दशक घोषणा गरी राष्ट्रिय रोजगार नीति 83 तर्जुमा प्रक्रिया अघि बढाइएको छ। साथै हेरचाह अर्थतन्त्र सम्बन्धी नीति निर्माण प्रारम्भ र वैदेशिक रोजगार सम्बन्धी 1004 उजुरी फर्स्यौट गरी 30.74 करोड भन्दा बढी क्षतिपूर्ति भराइएको छ। जग्गा प्रशासन तथा नापी सेवाहरूलाई अनलाइन, फेसलेस र नागरिक मैत्री बनाउँदै हामीले ब्याङ्क मार्फत धितो रोका गर्ने, फुकुवा गर्न अनिवार्य रूपमा अनलाइन गरेका छौँ भने पहिलो चरणमा 35 स्थानीय तहमध्ये 6 स्थानीय तहबाट जग्गा प्रशासन सेवा सञ्चालन गरी नागरिकको समय, लागत र झन्झट उल्लेखनीय रूपमा हामीले न्यूनीकरण गर्न सफल भएका छौँ। सरुवा प्रक्रियालाई पारदर्शी, छिटो, व्यवस्थित र प्रविधि मैत्री बनाउन मन्त्रालयले डिजिटल ट्रान्सफर म्यानेजमेन्ट सिस्टम कार्यान्वयनमा ल्याएको छ। राष्ट्रिय शैक्षिक क्यालेन्डर र कार्यान्वयन मार्फत विश्वविद्यालयको भर्ना नतिजा प्रकाशन सबैको लागि चाहिँ अलिकति समयबद्ध बनाउन, व्यवस्थित बनाउन हामीले क्यालेन्डर सिस्टम पनि लागू गरेका छौँ। Software development and operation centre CDOC स्थापना गरी सङ्घ, प्रदेश तथा स्थानीय तहमा प्रयोग हुने सरकारी सफ्टवेयर तथा डिजिटल सेवाहरू एकीकृत विकास, सञ्चालन, मर्मत सम्भार तथा सुरक्षित डेटा अन्तर्वार्ता सुनिश्चित गर्ने संस्थागत व्यवस्था गरिएको छ। गभर्नमेन्ट इन्टरप्राइज आर्किटेक्ट GEA अनुरूप साइबर सुरक्षा प्रणालीको गुणस्तर तथा सञ्चालन अन्तर्गत अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम यसलाई हामीले व्यवस्थित गर्दै सरकारी खर्च न्यूनीकरण, पुनः प्रयोग योग्य डिजिटल समाधान विकास र डिजिटल शासनको दिगोपन पनि सुदृढ गराउँदै हामीले अगाडि बढाएका छौँ। प्राविधिक मापदण्ड अनुसार सम्पन्न कार्यको बिल स्वीकृत भएको 3 दिनभित्र अनिवार्य भुक्तानी गर्नुपर्ने व्यवस्था लागू गरिएको छ।
साथै 50% भन्दा बढी म्याद थप भई पनि काम प्रगति न्यून रहेका तथा अलपत्र ठेक्कामाथि कानूनी कारवाही प्रक्रिया अघि बढाइएको, निर्माण क्षेत्रमा ढिलासुस्ती लगायत वृद्धि र ठेक्का व्यथिति नियन्त्रण गर्ने आधार पनि हामीले सुदृढ गरेका छौँ। अनलाइन कन्ट्र्याक्ट मोनिटरिङ सिस्टम पनि हामीले सुरु गरेका छौँ। अब शासकीय सुधारको 100 कार्यसूची प्रगति समीक्षाबारे थोरै जानकारी गराउन चाहे। यो सम्पूर्ण यसको डिटेलहरू तपाईलाई उपलब्ध हुने नै छ। यो हामीले चाहिँ सम्पन्न भएको 80% प्रगति भएको र 60% वा सोभन्दा कम के के प्रगति भएको छ भन्ने कुरा यो नम्बरहरू मार्फत यहाँ देखाएका छौँ। यसको समग्र जानकारी पछि यहाँहरूलाई उपलब्ध हुने नै छ। यो म सबै तपाईँलाई बुझामा यो साझा प्रतिबद्धता कति भयो, प्रशासनिक सुधार कति भयो, सार्वजनिक सेवा प्रभाव र गुनासो व्यवस्थापन कति भयो, डिजिटल शासन र डेटा गभर्नेन्स कति भयो, सुशासन, पारदर्शिता र भ्रष्टाचार नियन्त्रण, सार्वजनिक खरिद र परियोजना व्यवस्थापन सुधार, लगानी, उद्योग, निजी क्षेत्र प्रवर्धन तथा पर्यटन, ऊर्जा तथा जलस्रोत, राजस्व सुधार, यो सबैको जानकारीहरू यहाँलाई छुट्टै हामी जानकारी उपलब्ध पनि गराउनेछौँ, अलि डिटेलमा हुनेछ त्यो। स्वास्थ्य, शिक्षा र मानव विकास, कृषि, भूमि पूर्वाधार र आधारभूत सेवा, अन्य रणनीतिक तथा सामाजिक सुरक्षा सम्बन्धी निर्णयहरू, त्यो सबै यहाँलाई उपलब्ध गराउनेछौँ भने अहिलेसम्म सम्पन्न, पूर्ण रूपमा सम्पन्न भएको 70वटा, 60% वा सोभन्दा कम चाहिँ जम्मा 13वटा र अधिकांश सम्पन्न भएको चाहिँ 17वटा, अधिकांश भन्नाले 80% अथवा सोभन्दा बढी चाहिँ 17वटा भएको चाहिँ जानकारी आएको छ। यो यसको डिटेल पनि यहाँहरूलाई हामीले चाहिँ उपलब्ध गराउने नै छौँ। अहिलेको लागि एकदमै संक्षिप्तमा छ, यसको डिटेल यहाँहरू सबैलाई उपलब्ध हुने नै छ। अब यसलाई कार्यक्रम थप अगाडि बढाउन म श्री दिपा दाहालजीलाई अनुरोध गर्छु।
सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूको नेतृत्वको सरकारले जारी गरेको शासकीय सुधारको 100 बुँदा अन्तर्गत प्राप्त उपलब्धिहरू र यो बीचमा सरकारले हासिल गरेका अन्य उपलब्धिहरूको संक्षिप्त प्रस्तुतिको लागि हामी नेपाल सरकारका प्रवक्ता एवं माननीय शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। उहाँले आफ्नो प्रस्तुतिको बेलामा सरकारले 100 दिनमा के उपलब्धि हासिल गर्यो र यो 100 दिनमा अन्य के कस्ता उपलब्धिहरू हासिल गर्यो, सरकारले विभिन्न क्राइसिसहरू पनि म्यानेज गरेको छ, अघिल्लो सरकारले निरन्तरता दिएका, अघिल्लो सरकारले हात हालेका विभिन्न विषयमा पनि यो सरकारले काम गरेको छ। यी समग्र उपलब्धिहरूको संक्षिप्त प्रस्तुति उहाँले गर्नुभएको छ। बाँकी यो संक्षिप्त प्रस्तुतिको विस्तृत नोट तपाईहरूले प्राप्त गर्नुहुनेछ, एकैछिन धैर्य गरिदिनुहोला। अब हामी प्रश्न उत्तरको सत्र अगाडि बढाउन चाहन्छौँ। पत्रकार साथीहरूलाई म हृदयदेखि नै एउटा के अनुरोध गर्दछु भने यहाँहरूले जिज्ञासा राख्दाखेरि आफ्नो नाम र आफू आबद्ध सञ्चार माध्यमको परिचय खुलाउनुहोला। एउटा प्रश्न तपाईहरूले सोधिसकेपछि त्यसको जवाफ हाम्रो तर्फबाट आउनेछ अनि अर्को प्रश्न सोधिदिनुहोला। विषयवस्तुमा केन्द्रित भएर प्रश्न सोधिदिनुहोला। धेरै प्रश्न लिनको लागि आज हामीसँग समय पनि कम भइसकेको छ, तर पनि प्रश्न दोहोरिँदैन। यहाँलाई प्रश्न गर्नै मन लागेको छ भने त्यो सुविधा यहाँलाई उपलब्ध हुनेछ। अब म प्रश्न उत्तरको लागि सत्र चाहिँ सुरु गर्न चाहन्छु। साथीहरू कृपया प्रश्न राखिदिनुहोला। अगाडि माइक छ, त्यसलाई प्रयोग गरिदिनुहोला।
नमस्कार, म चाहिँ तुलसी नेपाल सूत्र टिभीबाट। खास गरेर यो सरकारका 100 दिनका उपलब्धिहरू सार्वजनिक हुँदै गर्दाखेरि सुकुम्बासीहरूको समस्या एकदमै चर्चामा छ। हुन त त्यो डिटेलमा आउला, तपाईँहरूले एड गर्नुहोला पक्कै पनि। अब यो सुकुम्बासीहरूको अहिले विस्थापित भएको व्यवस्थापन भइराखेको र यहाँहरूले अगाडि बढाइराख्नु भएको कुरा चाहिँ के छ, अलिकति त्यसको चाहिँ विस्तृतमा जान्न पाए हुन्थ्यो।
सुकुम्बासी समस्यालाई लिएर हामीले वास्तविक सुकुम्बासीहरू पहिचान गरेर होल्डिङ सेन्टरमा कति सुकुम्बासीहरूलाई राखेका थियौँ भने कतिजनालाई चाहिँ न्यूनतम अलिकति रकम पनि दिएर अन्यत्र व्यवस्थापन गर्नको लागि उहाँलाई आग्रह पनि गरेका थियौँ। कतिजनालाई लाल पूर्जा वितरण गर्ने प्रक्रिया पनि अगाडि बढिसकेको छ। यो सम्बन्धी थप जानकारी दिनको लागि चाहिँ म भूमि व्यवस्थापन मन्त्रालयका सचिवज्यूलाई आग्रह गर्न चाहन्छु।
यसको मन्त्रीज्यू, पूर्वाधार विकास मन्त्रालयबाट।
पूर्वाधार विकास मन्त्रालयको सचिवज्यूलाई आग्रह गर्न चाहन्छु।
नमस्कार। यो काठमाडौँ उपत्यकाभित्रका म पूर्वाधार विकास मन्त्रालयको सहसचिव नवराज प्याकुरेल बोल्दैछु। सचिव विशेष कामले आज बाहिर जानुभएको छ। उहाँले मलाई प्रतिनिधिको रूपमा जानु भन्नुभएको थियो। यो काठमाडौँ उपत्यकाभित्रका नदी किनारामा रहेका जोखिमयुक्त बस्ती त्यहाँबाट हटाउने क्रम चाहिँ 2083 साल 1/11 को सहरी विकास मन्त्रालयमा भएको एउटा निर्णयको आधारमा अगाडि बढाइएको हो र त्यो बढाउँदै क्रममा चाहिँ करिब 17वटा बस्तीबाट 2608 परिवार त्यहाँबाट चाहिँ बाहिर पठाइएको अवस्था हो र त्यसमध्ये चाहिँ 388 परिवार 7वटा होल्डिङ सेन्टरमा रहनु भएको छ। त्यसमा 1488 परिवार रहनु भएको छ। उहाँहरूलाई खाना बस्नको व्यवस्था गरिएको छ भनेदेखि होल्डिङ सेन्टरभन्दा बाहिर रहेका 2220 परिवार हुनुहुन्छ र होल्डिङ सेन्टरमा रहनुभएका 388 परिवार र बाहिर रहनुभएका 2220 परिवार मध्ये अहिलेसम्म 1488 जना परिवार 88 परिवारले चाहिँ डिजिटल इन्ट्रीमा आउनु भएको छ र सुरुको व्यवस्थापन पुनर्स्थापना खर्च बापतको जुन क्याबिनेटले निर्णय गरेको छ 2083 साल जेठ 5 गतेको निर्णयबाट 25,000 रुपियाँ प्रति परिवार, त्यसमध्ये अहिले होल्डिङ सेन्टरमा रहनुभएका 254 परिवार र होल्डिङ सेन्टरभन्दा बाहिर रहनुभएका 211 परिवार र 465 परिवारले चाहिँ त्यो राहत रकम प्राप्त गर्नुभएको छ र यसको चाहिँ डिजिटल इन्ट्री भएर यसमा चाहिँ भेरिफिकेसनको काम भइरहेछ। यसमा चाहिँ विशेष गरेर भूमि समस्या समाधान समितिको समन्वय र अगुवाईमा यो डिजिटल इन्ट्री र त्यसको भेरिफिकेसनको काम चाहिँ निरन्तर बढिरहेको कुरा मैले जानकारी गराएँ।
सचिव धन्यवाद। यसमा अलिकति मैले इन्फर्मेसन एड गर्न चाहे। तपाईँहरूले पाउने जुन नोट छ त्यसमा अझै नेपाल सरकारले सार्वजनिक सम्पत्ति संरक्षणको लागि के कस्तो पहल गरिरहेको छ र त्यहाँ अहिले अतिक्रमण गरेर बसिरहनु भएको व्यक्तिहरूलाई कसरी सम्मानजनक रूपमा सुरक्षित रूपमा स्थानान्तरण गर्ने र उहाँहरूको अधिकार सुनिश्चित गर्ने भन्ने विषयमा विस्तृत काम गरिसकेको छ। त्यो विवरण तपाईँहरूले नोटमा प्राप्त गर्नुहुनेछ। अब म फेरि पनि साथीहरूलाई अनुरोध गर्दछु प्रश्नको लागि। पालै पिलो गरौँ, उहाँले हात उठाउनु भएको छ, त्यसपछि तपाईँको पालो आउनेछ।
नमस्कार मन्त्रीज्यूलाई एउटा प्रश्न। खासमा संविधानले, म राजेश मिश्र है, कान्तिपुर पत्रिकाबाट। संविधानले समानुपातिक समावेशी प्रतिनिधित्वको एउटा प्रतिबद्धता व्यक्त गरेका छ, तर अहिले पछिल्लो समय सरकारले गरेका नियुक्तिहरूमा त्यो खालको समावेशी समानुपातिक ढङ्गले प्रतिनिधित्व नगराइएको जस्तो देखिएको छ। यसबारे मन्त्रीज्यूले के भन्नुहुन्छ? र अर्को यसैसँग मैले जोड्नुपर्ने हो, संविधानको बहसपत्र तयार गर्ने कार्य सरकारले गरिरहेको छ र त्यसमा राष्ट्रिय सहमति निर्माणको गरिने भनिएको थियो, त्यसमा के प्रगति भएको छ? धन्यवाद।
धन्यवाद प्रश्नको लागि। सरकारले अहिले पछिल्लो समय गरेको राजनीतिक नियुक्ति सम्बन्धी समावेशी नभएको विषयमा धेरै जस्तो मन्त्रालयमा अहिले सबै नियुक्तिहरू ओपन कल फ्री कम्पिटिसनबाट पारदर्शी ढङ्गमा भइरहेको छ। त कुन ढङ्गमा नियुक्ति भएको, कुन ढङ्गमा उहाँहरूले आफ्नो आवेदन दिनुभएको छ, सबै पारदर्शी रूपमा धेरै जस्तो मन्त्रालयले त्यो देखाएको नै छ। थप त्यसमा त्यसको प्रक्रियामा त्यसको रिक्रुटमेन्टमा कुनै समस्या छ भने त्यो सम्बन्धित मन्त्रालयले स्पष्ट बनाउँछ नै। शिक्षा मन्त्रालयको हकमा हामीले सम्पूर्ण विश्वविद्यालयमा ओपन कल गरेर जति पनि आवेदन आउनुभएको थियो सबलाई विज्ञ समूह गठन गरेर हाम्रो भूमिका बिना नै सर्टलिस्ट गरेर उहाँहरूलाई हामीले सिफारिस गरेर अगाडि बढाएका छौँ। त्यसले गर्दाखेरि सकेसम्म समावेशी हुने तरिकाले नै गरिएको हो, तर ओपन कल फ्री कम्पिटिसनबाट भएको हुनाले चाहिँ त्यसमा समावेशी ढङ्गभन्दा पनि अलिकति बढी मेरिटोक्रेसीको आधारमा अगाडि बढेको छ। अहिलेको संविधान संशोधनप्रति बहस पत्रको प्रश्नको लागि म सम्माननीय प्रधानमन्त्रीज्यूको राजनैतिक सल्लाहकारज्यूलाई त्यसको बारेमा प्रश्न बनाउन आग्रह गरेँ।
संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलले आफ्नो काम गरिरहेछ। यसमा चाहिँ अब असारको मसान्तभित्रमा यसको प्रतिवेदन बुझाउने, प्रधानमन्त्री समक्ष बुझाउने हाम्रो कार्यक्रम रहेको छ। हामीले विभिन्न सरोकार निकाय, संविधानविददेखि लिएर सबैजनासँग हामी छलफल गऱ्यौँ, विभिन्न राजनीतिक दलहरूसँग छलफल गरिरहेका छौँ र अब हामी चाहिँ एउटा लगभग प्रतिवेदन लेखनतिरको अवस्थामा आइपुगेका छौँ र त्यो तयार भइसकेपछि हामी जानकारी दिनेछौँ। धन्यवाद।
यताबाट हात उठाउनु भएको थियो साथीले, प्लिज आफ्नो प्रश्न राखिदिनुहोस्।
हेलो, म रामकुमार कामत, म the Himalayan टाइम्सबाट। मेरो दुई तिनवटा सानो सानो प्रश्न छ। एउटा सरकारले एउटा भोलिन्टियर सेवा विद्यार्थीहरूको लागि जुन विधेयक दर्ता गरेको छ, मन्त्रीज्यूबाट म जान्न चाहन्छु त्यसमा चाहिँ सरकारको भित्री मनसाय चाहिँ के हो? जस्तो विद्यार्थीहरू त्यो भोलिन्टियरिङ वर्कमा मात्रै सीमित हुन्छ कि त्योभन्दा बढी पनि हुन्छ? र अर्को कुरा, यो हुन त 100 दिनको समयावधि धेरै छोटो हो, तर यो एफडिआईको लागि हाम्रो अर्थमन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो बिजनेसको लागि धेरै कुरा हामी सिम्प्लिफाई गर्दैछौँ। एफडिआईमा हाम्रो के एक्सपेक्टेसन थियो, केही कुराहरू भएको छ? र रावल आयोगको प्रतिवेदनको कार्यान्वयनको केही टाइमलाइन छ कि हामीसँग, यति दिनभित्र हामी यो काम गर्छौँ भन्ने? Thank you.
यहाँले सुरुमा राख्नु भएको जिज्ञासा एकपटक दोहोऱ्याइदिनुहोस् न।
त्यो भोलन्टियरिङ सम्बन्धी के भन्नु?
भोलन्टियर त्यो विधेयक चाहिँ अहिले दर्ता भएको छ प्रतिनिधि सभामा, विद्यार्थीहरूलाई चाहिँ एक खालको ट्रेनिङ, आर्मी ट्रेनिङ जस्तो।
ए, तपाईँले राष्ट्रिय सेवा दल सम्बन्धी भन्नुभएको होला। त्यो राष्ट्रिय सेवा दल भनेको नेपाल सेनाद्वारा सञ्चालित एउटा कार्यक्रम हो। जस्तो स्काउट कार्यक्रम छ त्यस्तै खालको एउटा राष्ट्रिय सेवा दल भन्ने कार्यक्रम छ। त्यो चाहिँ अहिले मात्र होइन, यसभन्दा अगाडि पनि नेपाली सेनाबाट युवाहरूलाई विभिन्न विद्यालयमा राष्ट्रिय सेवा दलको कार्यक्रमहरू अगाडि बढाइँदै नै लगिएको थियो। त्यसको लागि हामीले हाम्रा विद्यालयहरूमा पनि कतिमा सक्छौँ त्यसको लागि अगाडि बढाउनको लागि एउटा योजना हो। यसको बारेमा म थप स्पष्ट बनाउन रक्षा मन्त्रालयका सचिवज्यूलाई आग्रह गरेँ।
माननीय मन्त्रीज्यू, अरू साथीहरू, राष्ट्रिय सेवा दल ऐन भन्छ त्यसलाई चाहिँ सबैले त्यो राष्ट्रिय सेवा दल ऐन चाहिँ 2027 थियो। राष्ट्रिय सेवा दल 2027 थियो, त्यसलाई प्रतिस्थापन गरेर राष्ट्रिय सेवा दल ऐन 2083 संशोधन पेश गरिएको छ। यसमा 8 कक्षादेखि 12 कक्षासम्म पढ्ने विद्यार्थीहरूलाई राष्ट्रप्रेम, देशप्रेम, राष्ट्रिय एकताको विषयमा तालिम दिने सन्दर्भ हुन्छ। यसमा चाहिँ राष्ट्रिय सेवा दलको कार्यालय काठमाडौँमा छ र विद्यार्थीहरूसँग चाहिँ स्थानीय तहबाट, स्थानीय तहको समन्वयमा जिल्लाबाट समन्वय गरिन्छ। र तालिम दिँदाखेरि 79 दिनको तालिम चाहिँ सम्बन्धित विद्यालयमा विद्यार्थीहरूले गर्नुहुन्छ, साथीहरू जानुहुन्छ, भावनाहरू बढाउने कुराहरू हुन्छ। 21 दिन चाहिँ क्लोज क्याम्प भन्छ, 21 ग्रुपमै बस्नुहुन्छ उहाँहरू, कसरी जाने गर्ने भन्ने कारणले गर्दा उहाँहरूलाई अप्ठ्यारो परेको बेलामा विशेष गरी सामाजिक कामहरू, विपदका कुराहरू, दुर्घटनाका कुराहरू, उद्धारका कुराहरूको सन्दर्भमा चाहिँ नेपाली सेनाको समन्वयमा गर्नुपर्ने भएको कारणले ती विद्यार्थीहरूलाई त्यसरी बढाउने कार्यक्रम विगतमा भएको कुरा कारण अलिक बढी प्रभावकारी बनाउने दृष्टिकोणले बनाइएको छ। र विगतमा राष्ट्रिय सेवा दलको मुख्यालयको कार्यकारी निर्देशक नियुक्तिको विषयमा धेरै कुराहरू उल्लेख भएको थिएन, त्यसलाई क्लियर गरिएको छ। र अहिले हामीलाई भएको विनियोजन अनुसार चाहिँ आगामी आर्थिक वर्ष 7,700 जनालाई तालिम दिने पैसा पुग्छ हामीलाई। ती क्रममा जाँदाखेरि हामी बिस्तारै गर्दै सङ्ख्या बढाइरहेका छौँ। त्यसलाई अवस्था अप्ठ्यारो परेको बेलामा चाहिँ राष्ट्र सेवामा प्रयोग गर्ने दृष्टिकोणले तालिम दिइएको। अहिले मैले यति भने केही कुराहरू भए म पछि फेरि स्पष्ट पार्नेछु।
धन्यवाद। प्रश्न ए अर्को रावल आयोग सम्बन्धी प्रश्न थियो, के अरे आइरहेछ? हेलो, रावल आयोग सम्बन्धी प्रश्न पनि थियो। रावल आयोग सम्बन्धीको प्रश्नमा हामीले मन्त्री परिषदबाट कार्यान्वयन गर्ने भनेर निर्णय गरेका छौँ र त्यसको लागि कार्यान्वयन गर्न समिति पनि गठन भइसकेको छ। यसको बारेमा थप जानकारी गराउनको लागि म भूमि मन्त्रालयको सचिवज्यूलाई आग्रह गरेँ।
यो सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोग, हैन, जसलाई हामी रावल आयोग पनि भन्छौँ, यो नेपाल सरकार मन्त्री परिषदबाट कार्यान्वयनमा लैजाने भनेर यो निर्णय भइसकेको छ र नेपाल सरकारको निर्णय बमोजिम भूमि व्यवस्था, सहकारी, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको तर्फबाट तत्कालै एउटा नापी विभागको उपमहानिर्देशकको संयोजकत्वमा एउटा समिति गठन गरेर यसलाई कार्यान्वयनमा लगिसकिएको छ र यो सबै त्यहाँ प्रतिवेदन उल्लेख भएका जग्गाहरू रोका राख्ने काम भएको छ र त्यो समितिले प्रतिवेदनलाई अहिले रिभ्यू गर्दैछ र तथ्याङ्क विश्लेषण गरेर त्यसको कार्यान्वयन कार्य योजना समेत पनि अब छिटै त्यो समितिले तयार चाहिँ गर्छ र यसको निश्चित टाइमलाइन भन्ने चाहिँ छैन, तर यसलाई निरन्तर चाहिँ यो कार्यान्वयनमा चाहिँ अगाडि बढिसकेको बेला म यहाँ निवेदन गर्न चाहन्छु।
रामकुमारजीको प्रश्नको उत्तर आयो होला सायद। अब म अरू साथीहरूलाई हजुर
एफडीआई सम्बन्धी प्रश्नको लागि मैले अर्थ सचिवज्यूलाई आग्रह गरेँ।
धन्यवाद माननीय मन्त्रीज्यू, उपस्थित सम्पूर्ण महानुभाव। वैदेशिक लगानी आकर्षण सम्बन्धी कार्यक्षेत्रगत रूपमा उद्योग मन्त्रालय कार्यक्षेत्र परे तापनि नेपाल सरकारले पछिल्लो समयमा आगामी आर्थिक वर्षका लागि पेश गरेको बजेटमा लगानी आकर्षणका लागि लिएका नीतिगत सुधारका क्षेत्र र कानूनहरू पहिचान गरिएका छन्। कुन कुन कानूनमा कसरी सुधार गर्ने भनेर तयारी अगाडि बढेको अवस्था छ। लगानी सहजीकरणको लागि अर्थ मन्त्रालयले एउटा युनिट पनि स्थापना गरेको अवस्था छ। बजेटको स्वीकृति संघीय संसदबाट हुन साथै उद्योग मन्त्रालयसँगको सहकार्यमा हामी कानुनी र कार्यविधिगत सुधारका कुराहरू अगाडि बढाइरहेको अवस्था छ। यो चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयसँगको एमओयु गरेर चाहिँ ट्याक्स पेयर सर्भिस अनलाइन सिस्टमबाट नै कम्पनी रजिस्ट्रार कार्यालयबाट उपलब्ध हुने व्यवस्था पनि मिलाइएको अवस्था छ भने सार्वजनिक पूर्वाधार विकासमा निजी क्षेत्र र वैदेशिक लगानी आकर्षण गर्ने गरी अल्टरनेटिभ फाइनान्सिङ सम्बन्धी कानुन भर्खरै संघीय संसदबाट पारित भई प्रमाणीकरण भएको अवस्था समेत म निवेदन गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सचिवज्यू। फेरि पनि म साथीहरूलाई रिक्वेस्ट गर्छु प्रश्नको लागि, हात उठिसकेको छ।
नमस्कार, म केशव जोशी सेरोफेरो अनलाइनबाट। ज्यू, एउटा चाहिँ तपाईँहरूलाई मतदान गर्नेहरूले पनि हामी त्यो चुनावभन्दा अगाडि डुल्दै गर्दाखेरि के भन्थ्यो भने विदेश जानुपर्ने अवस्थाको अन्त होस् भन्नका निमित्त हामी मतदान गर्दैछौँ अथवा विदेशमा भएकाहरूलाई चाहिँ स्वदेशमै फर्काउने गरी भन्ने थियो होइन। अब त्यसका लागि के काम भइरहेको छ, तपाईँहरूको ठुलो प्रतिबद्धता पनि हो। के भयो, के हुँदैछ, के हुन्छ है, एउटा यो। अर्को कुरा बन्द उद्योगहरू खुलाउने कुराहरू त्यो चाहिँ नि कहाँसम्म पुग्यो भन्ने कुराको चाहिँ जिज्ञासा छ। धन्यवाद।
हस्, धन्यवाद। अघिको प्रेजेन्टेसनमा पनि यो सम्बन्धी अलिकति कुरा आइसकेको छ। एक त हामीले नेपाली युवाहरूलाई नेपालमै राख्नको लागि विश्वविद्यालयहरूमा सुधार ल्याउने कार्यक्रमहरू पनि अगाडि बढाइरहेका छौँ भने रोजगारको लागि हामीले यो पालि रोजगारी दशक भनेर पनि हामीले घोषणा गरेको अघि स्लाइड्समा पनि मैले राखिसकेको छु। यसमा निजी क्षेत्रहरूलाई अलिकति उत्साहित बनाउन रोजगारीहरू सृजना गर्ने कार्यक्रमहरू पनि अर्थ मन्त्रालय मार्फत अगाडि बढी नै सकेको छ भने यसको बारेमा अझ जानकारी गराउनको लागि म श्रम मन्त्रालयका सचिवज्यूलाई पनि आग्रह गर्न चाहन्छु। दुवै प्रश्नको श्रमसँगै।
नमस्कार, म दीपक काफ्ले, श्रम मन्त्रालयको सचिव। विदेश जानुपर्ने अवस्थाको अन्त्य गर्ने र मुलुकमै रोजगारी सिर्जना गर्ने विषयमा यो अन्तर्निकायगत समन्वय गरेर कार्य सम्पादन गर्नुपर्ने विषय हो। यसमा एउटा जननी मन्त्रालयको रूपमा युवा श्रम तथा रोजगार मन्त्रालयले काम गरिराखेका छ। खास गरी हामीले तीनटा पार्टमा अहिले चाहिँ यो विषयलाई अगाडि बढाएका छौँ। एउटा युवाहरूलाई सशक्तिकरण गर्ने र राष्ट्रिय विकासमा युवाहरूको सहभागिता सुनिश्चित गर्नको लागि नयाँ राष्ट्रिय युवा ऐन ल्याउने र एउटा युवा विभाग गठन गरेर त्यस मार्फत युवाहरूलाई राष्ट्रिय हिसाबमा सबै क्षेत्रमा उनीहरूको सर्वाङ्गीण विकास पनि गर्ने र मुलुकको समग्र विकासमा युवाहरूको सहभागिता सुनिश्चित गरेर यसलाई चाहिँ अगाडि बढाउने गरी मन्त्रालयले कामहरू गरिरहेको छ र हामीले छिट्टै नै त्यो ऐन चाहिँ ल्याउने गरी मन्त्रालयबाट तयारी गरिराखेका छौँ। अर्को कुरा चाहिँ मुलुकभित्रको श्रम शक्तिलाई चाहिँ अलिकति यसलाई दक्ष र व्यावसायिक बनाउनको लागि चाहिँ आवश्यक प्रबन्धहरू गर्ने, त्यसको लागि औपचारिक शिक्षामा सम्बन्धित शिक्षा हेर्ने मन्त्रालयले काम गर्ने नै भयो, विश्वविद्यालयहरूले काम गर्ने भयो भने मानिसको क्षमता विकास गरेर मुलुकभित्रै रोजगारी सिर्जना गर्नको लागि, मानिसलाई दक्ष बनाउनको लागि, उनीहरूलाई व्यावसायिक बनाउनको लागि चाहिँ विभिन्न प्रकृतिबाट काम गर्ने, त्यसको लागि मन्त्रालयलाई चाहिँ अहिले जुन नयाँ मन्त्रालयको हिसाबमा युवा समेत थपिएर आएको छ। युवा स्वरोजगार कोष परिचालन गर्नको लागि म्यान्डेट छ, त्यसको लागि हामी आवश्यक प्रबन्धहरू गरेर युवाहरूलाई मुलुकभित्र रोजगारी सिर्जना गर्ने र त्यसमा सहभागिता जनाउनको लागि सरकारको तर्फबाट पनि सहयोगी भूमिका निर्वाह गरेर त्यसलाई प्रोत्साहित गर्ने हिसाबमा कामहरू गरिराखेका छौँ। अब वैदेशिक रोजगारलाई पूर्णतः रोक्न सकिन्छ भन्नेमा त छैनौँ, तर यसलाई अत्यन्त व्यवस्थित बनाएर जाने र वैदेशिक रोजगारमा जाने मुलुकहरूसँग श्रम समझदारी गरेर चाहिँ अगाडि बढ्ने हिसाबमा अहिले 16वटा थप मुलुकहरूसँग श्रम सम्झौता गर्नको लागि, बाइलेटरल श्रम सम्झौता गर्नको लागि हामीले औपचारिक रूपमा आफ्ना परराष्ट्र मन्त्रालय मार्फत परिपत्र पनि गरेका छौँ र त्यसमा थप कामहरू भइराखेको छ। र अलिकति गन्तव्य मुलुकहरूमा राम्रो रोजगारीको चाहिँ पहिचान गरेर त्यसमा चाहिँ प्रोत्साहित गर्ने अथवा त्यसलाई चाहिँ व्यवस्थित गर्ने हिसाबमा मन्त्रालयले काम गरेको छ। यसो गर्दाखेरि चाहिँ अब मुलुकभित्रै रोजगारीको अवसर सिर्जना गर्नको लागि अघि मान्य मन्त्रीज्यूबाट पनि आइसकेको छ। राष्ट्रिय रोजगार प्रवर्धन दशक मार्फत पनि यसलाई मूल प्रवाहीकरण गरेर जाने, वैदेशिक रोजगारलाई नै व्यवस्थित, मर्यादित र चाहिँ एउटा सुरक्षित बनाएर जाने र श्रमिकहरूको पनि क्षमता विकास गर्ने र युवाहरूलाई परिचालन गर्ने, यसरी यो मल्टिपल डाइमेन्सनमा हामी काम गरिरहेको बेहोरा म निवेदन गर्न चाहन्छु।
अब उद्योग कर कारखानाको सम्बन्धी प्रश्नमा म उद्योग सचिवज्यूलाई आग्रह गर्न चाहन्छु।
नमस्कार। यो बन्द उद्योगको सम्बन्धमा जुन प्रश्न राख्नुभएको छ, यो सम्बन्धमा अहिले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र अब विशेष गरी अर्थ मन्त्रालय हामी दुवैबाट यसमा पहलहरू भएका छन् र अहिले पछिल्लो समयमा 7वटा बन्द भएका अथवा रुग्ण उद्योगहरूको यो सम्पत्ति तथा दायित्वको मूल्याङ्कनको कार्य डिडिए भन्छौँ त्यसलाई, यो काम चाहिँ अहिले जारी रहेको छ र त्यो डिडिए को रिपोर्ट आए पश्चात यसको चाहिँ सञ्चालनको मोडालिटी नेपाल सरकारले तय गरेर यसलाई अगाडि जाने क्रममा छौँ। र यही क्रममा अहिले नेपाल सरकार मन्त्री परिषदबाट उदयपुर सिमेन्ट उद्योग लिमिटेडको चाहिँ खानी र त्यसको रातो माटो खानीको चुनढुङ्गा खानी र रातो माटो खानीको जुन लाइसेन्सको अवधि सकिएको थियो, त्यो लाइसेन्सको अवधि चाहिँ लाइसेन्स प्रदान गर्नको लागि मन्त्री परिषदबाट निर्णय भइसकेको छ। र त्यसै गरी यो 2069 साल माघ 12 गते नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट खारेजीमा गएको हेटौँडा कपडा उद्योग चाहिँ पुनः सञ्चालनको लागि परीक्षण उत्पादन गर्नको लागि नेपाल सरकार मन्त्री परिषदको 83 असार 18 गतेको चाहिँ बैठकबाट सैद्धान्तिक स्वीकृति प्राप्त भएको छ र नेपाल सरकारको यो स्वीकृति प्राप्त पश्चात अर्थ मन्त्रालयबाट बजेटको पनि निकासा भइसकेको हुनाले नेपाली सेनाबाट परीक्षण उत्पादनको कार्य अघि बढिरहेको छ। मैले अघि अर्थ सचिवले थोरै राखिसक्नु भएको छ, एफडिआईको विषयमा म थोरै राख्ने प्रयास गर्छु। यो लगानी एक्सप्रेस नीति अन्तर्गत अहिले हामीले वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2073 अन्तर्गत चाहिँ हामी उद्योग विभागबाट यो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट एफडिआई को स्वीकृति हुन्छ। त्यसमा चाहिँ हामीले जतिसुकै रकमको एफडिआई स्वीकृति पनि अहिले अटोमेटेड राउटबाट अनलाइनबाट नै स्वीकृति हुने, कुनै पनि विदेशी लगानीकर्ता नेपालमा आएर यहाँ चाहिँ एप्लिकेसन दिएर स्वीकृति गर्नु नपर्ने र अनलाइन रूपमै एप्लाई गर्ने र उहाँलाई चाहिँ सर्टिफिकेट जेनेरेट पनि अनलाइन रूपमै हुने व्यवस्था लागू भइसकेको छ र यसले गर्दाखेरि विदेशी लगानीकर्ताहरूको समय र लागत घट्ने अनुमान गरिएको छ र उहाँहरूले विदेशी लगानी नेपालमा ल्याउनको लागि र कम्पनी स्थापना गर्नको लागि मात्रै यहाँ आउनुपर्ने अवस्था अहिले सिर्जना भएको छ। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। अझै पनि हामी साथीहरूको प्रश्न लिन चाहन्छौँ, तर अघि हामीले एउटा कुरा तपाईँहरूलाई जानकारी गराइसकेका छौँ। विस्तृत विवरण सरकारका उपलब्धिहरू तपाईँहरूले प्राप्त गर्नुहुनेछ, ठूलो नोट प्राप्त गर्नुहुनेछ। यद्यपि तपाईँहरूसँग जिज्ञासा छन् भने हाम्रो तर्फबाट जवाफ पाउनेछ। पछाडि हात उठिरहेछ, माइक उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। त्यो अगाडिको माइक पनि प्रयोग गर्न सक्नुहुन्छ, अगाडि माइक छ, पालै पिलो।
नमस्ते, मेरो नाम रमन पौडेल, म the rising नेपालमा काम गर्छु। एकचोटि शिक्षा मन्त्रीज्यूले एउटा घोषणा पनि गर्नुभएको थियो कि यो 7वटा प्रदेशमा अटिस्टिक बच्चा अथवा अपाङ्गता भएका बालबालिकाहरूको लागि चाहिँ आवासीय स्कुलहरू सञ्चालन गर्ने भन्ने कुराहरू आएको थियो। सायद सरकारले यसलाई चाहिँ अलिक प्राथमिकता दिएर काम अगाडि गरिराखेको पनि देखिएको थियो। यसै गरी बेलायतको राजदूतसँगको छलफल पछाडि पनि यस विषयमा चाहिँ छलफल भएको भन्ने कुरा बाहिर आएको थियो। तर यसले चाहिँ युएनसीआरपीडी, जहाँ चाहिँ नेपाल पनि त्यसको एउटा हस्ताक्षरकर्ता देश हो, जुनले चाहिँ बालबालिकाहरूको यो के भन्छ घरमा अथवा समुदायमा बसेर शिक्षाको अधिकार पाउने जुन अधिकारको चाहिँ वञ्चित गर्छ भन्ने जुन अन्तर्राष्ट्रिय मापदण्डहरू छ, त्यो कुराको चाहिँ विपरीत भयो कि अथवा यसमा सरकारले के ठ्याक्कै कसरी काम गर्न खोजिरहेको छ, यो विषयमा अलिकति जानकारी।
एकचोटि फेरि प्रश्न दोहोऱ्याइदिए के
जुन चाहिँ यो अटिस्टिक बच्चा बालबालिकाहरू अथवा अपाङ्गता भएका बालबालिकाहरूको लागि चाहिँ रेसिडेन्सियल स्कुल खोल्ने भन्ने जुन सरकारको योजना थियो, यो योजनालाई चाहिँ अब सरकारले कसरी अगाडि बढाउन खोजेको थियो छ, अथवा जुन चाहिँ युएनसीआरपीडीको विपरीत अथवा संविधानको पनि मर्म विपरीत हुन जान्छ होला यो चाहिँ।
ए हुन्छ हुन्छ हुन्छ, हस्, धन्यवाद। मैले यसलाई प्रश्न नखोजेँ। सरकारले 7वटा प्रदेशमा 7वटा अटिजम विद्यालय खोल्ने भनेर घोषणा गरेको पनि थियो। त्यसमा पूर्वाधार मन्त्रालय अन्तर्गत त्यसको भौतिक संरचनाको लागि काम पनि अगाडि बढिरहेको नै छ। त्यो सँगसँगै हामीले अहिले तत्कालको लागि यहाँले भन्नुभएको जसरी नै हामीले अन्य देशहरूमा जहाँ चाहिँ नेपालमा खासै यसको हाम्रो अनुसन्धान पनि त्यति नभएको र हामी त्यति विज्ञता पनि अहिलेसम्म नआइसकेको हुनाले युकेको राजदूत आउनु भएको बेला उहाँसँग थोरै छलफल भएको पनि हो र अन्य देशको राजदूतहरू आउनु भएको बेला उहाँहरूसँग पनि छलफल, त्यो देशमा भइरहेको प्र्याक्टिसेसहरू उहाँहरूले कसरी गरिराख्नु भएको छ, जुन देशमा चाहिँ हामीभन्दा अझ राम्रोसँग अटिजम भएको विद्यार्थीको चाहिँ उहाँहरूको रिसर्च भएको छ, कसरी गर्नुभएको छ भनेर उहाँसँग मेरो छलफल पनि भएको छ। र उहाँहरूको गुड प्र्याक्टिसेसहरू नेपालले कसरी रेप्लिकेट गर्न सक्छ र नेपालमा भइरहेको प्र्याक्टिसेसहरूलाई पनि कसरी निरन्तरता दिन सकिन्छ भन्ने बारेमा धेरैजनासँग छलफल भएको छ। यहाँले राख्नुभएको प्रश्नमा जुन चाहिँ हामीले छुट्टै एउटा उहाँहरूको लागि स्पेसल स्कुल बनाएर पढाउँदै गर्दाखेरि सबै त्यो भन्नेमा हामीले अन्य स्कुलमा चाहिँ अटिजम भएका विद्यार्थीहरूलाई भर्ना गर्न नमिल्ने भन्ने होइन। नेपालमा जति पनि विद्यालय छन् सबै विद्यालय इन्क्लुसिभ विद्यालय हुनुपर्छ, सबै विद्यालयमा हरेक किसिमका विद्यार्थीहरू पढ्न पाउनुपर्छ। तर अटिजम भएका विद्यार्थीलाई सुरुमा स्क्रिनिङ गरेर रेसिडेन्सियल भन्ने कुन हिसाबमा रेसिडेन्सियल हो भन्ने थियो, उहाँहरू सधैँभरि त्यही स्कुलमा बसेर सधैँभरि त्यता पढ्ने होइन। रेसिडेन्सियल भनेको सुरुमा उहाँलाई अटिजम स्क्रिनिङ भइसकेपछि त्यहाँ राखेर केही महिना विद्यार्थी सँगसँगै अभिभावकलाई पनि राखेर अटिजम सम्बन्धी विभिन्न थेरापीको ट्रेनिङहरू गराएर त्यसपछि त्यहाँबाट ग्रेजुएट गराएर उहाँहरूलाई मूलधारको विद्यालय, मेन स्ट्रिम विद्यालयहरूमा नै पठाउनै पर्छ। किनभने त्यो एकदमै सोसियल समस्या हो यो भनेको। उहाँहरूले चाहिँ सम्पूर्ण विद्यार्थीहरूसँग नै पढेर खेलेर नै सिक्ने समस्या, सिक्ने कुराहरू धेरै हुन्छन्। त्यसले गर्दाखेरि स्पेसल स्कुल बनाउने भनेको उहाँहरूलाई थेरापी दिन, उहाँहरूलाई सुरुको कुराहरू सिकाउनको लागि हो। तर अन्त्यमा त्यहाँबाट उहाँहरूलाई चाहिँ ग्रेजुएट गरेर मेन स्ट्रिम विद्यालयमा नै लगेर उहाँहरूको शिक्षालाई चाहिँ त्यताबाट कन्टिन्यू गराउने हो। त्यसले गर्दाखेरि यसले हामीले चाहिँ सुरुवाती चरणमा उहाँहरूलाई झनै सहज होस्, सहजीकरण होस् अलिकति उहाँहरूले, किनभने अटिजम भएको विद्यार्थीलाई हामीले सुरुमै अटिजम डिटेक्ट गरेर त्यसलाई स्क्रिनिङ गरेर सुरुबाट नै हामीले थेरापी दिन सक्यो भने एकदमै हाइली फङ्सनल बनाउन सकिन्छ। त्यो हाइली फङ्सनल बनाएर चाहिँ उहाँहरूलाई स्कुलमा चाहिँ मेन स्ट्रिम स्कुलमा स्थानान्तरण गर्ने चाहिँ हाम्रो योजना हो। त्यो बमोजिम काम भइरहेको छ। त्यसले गर्दाखेरि सधैँभरि त्यो उहाँहरूलाई चाहिँ सेग्रिगेट गरेर विद्यालय छुट्टै राख्ने होइन, सुरुवाती चरणमा उहाँहरूलाई थेरापी गर्नको लागि मात्र राख्ने भएको हुनाले त्यस्तो हुँदैन भनेर यहाँलाई प्रश्न बनाउन चाहे।
धेरै धेरै धन्यवाद। अब फेरि पनि अर्को हात उठ्या छ, कृपया प्रश्न स्पष्ट र संक्षिप्त राखिदिनुहोस् है।
म दशरथ राई, नमस्कार, कान्तिपुर टेलिभिजनबाट। मेरो जिज्ञासा चाहिँ झन्डै 2 महिना अगाडि यहाँहरूले चाहिँ 8वटा अध्यादेश ल्याउनु भएको थियो। त्यो 8वटा अध्यादेशमा 4वटा अध्यादेश चाहिँ प्रतिस्थापन विधेयक यहाँहरूले चाहिँ संसदमा पेश गरिरहनु भएको छ। बाँकीको अवस्था के छ? किनभने असार 25 गते चाहिँ त्यसको समय सीमा सकिँदैछ। अर्को मेरो जिज्ञासा मात्रै यहाँ धेरै खुल्दुली भइरहेको सङ्घीय निजामती ऐन जुन ड्राफ्ट भइरहेको छ त्यसमा चाहिँ 30 वर्ष सेवा अवधि र 55 वर्षको उमेर हद भनेर चाहिँ आइरहेछ। त्यो विषय चाहिँ के हो, कसरी काम गरिरहेछ, त्यसमा प्रश्न पारिदिन आग्रह गर्छु।
धन्यवाद। यो अध्यादेश सम्बन्धी प्रश्नमा अध्यादेश हामीले प्रतिनिधि सभा, राष्ट्र सभा दुवैमा छलफल गर्नुपर्ने भएको हुनाले हामीले विभिन्न राजनैतिक दलहरूसँग यो सम्बन्धी छलफल पनि गरिरहेका नै छौँ। त्यसले गर्दाखेरि हामीले छलफल कतिजनासँग सम्पन्न पनि नभइसकेको हुनाले चारवटा मात्र अहिलेसम्म लगिएको हो, बाँकी त्यो क्रम जारी नै छ। अध्यादेश सम्बन्धी थप जानकारी दिन म कानुन मन्त्रालयका सचिवज्यूलाई आग्रह गर्न चाहन्छु।
माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण हार्दिक नमस्कार। यसअघि जारी भएका विभिन्न 8वटा अध्यादेश संसदमा दर्ता चाहिँ भइसकेका छन्, तर पेश गर्ने क्रममा चाहिँ पेश भइरहेका छन्। केही अध्यादेशहरू मध्ये केही चाहिँ प्रतिनिधि सभाबाट पारित भएको पनि यहाँहरूलाई जानकारी नै छ। र अब अध्यादेशबाट अध्यादेश सकिएपछि अथवा निष्क्रिय भएपछि त्यसबाट हुने कानुनी रिक्तताको सन्दर्भमा सरकार सचेत छ। त्यस विषयमा सरकारले सोचिरहेकै अवस्था छ। त्यो हुन नदिनको लागि अब बाँकी संसदकै विषय हो, त्यो संसदबाट नै अध्यादेशहरू पेश भएर त्यसपछि पारित हुन्छन् र त्यो पारित भइसकेपछि प्रतिस्थापन विधेयक जाने हो। त्यो केही अध्यादेशहरू पारित भइसकेका अवस्था छ र प्रतिस्थापन विधेयकहरू पनि पारित भइसकेका, केहीको त खरिदको पारित भइसकेको अवस्था पनि छ। त्यसकारणले केही बाँकी अध्यादेशहरूको सन्दर्भमा सरकार चाहिँ सचेत छ। त्यो कानुनी रिक्तता चाहिँ हुन नदिनको लागि सरकारले चाहिँ आवश्यक काम गर्छ। यस पछाडि मैले यति नै अहिले राखेँ। र अर्को पनि एउटा विषय थियो, त्यो पनि अहिले कानुन मन्त्रालयमै रहेको हुनाले म यहाँहरूसमक्ष जानकारी गराउन चाहन्छु। त्यो हो निजामती सेवा ऐनको बाहिर चाहिँ सोसल मिडियाहरूमा आइरहेको विषय धेरै आइरहेको पनि देखिन्छ। हाम्रो कानुन मन्त्रालयमा म यहाँहरूलाई निवेदन गरौँ, ठुलो विधेयकहरूको कानुन मन्त्रालय यहाँहरूले के पनि बुझिदिनुपर्छ भन्दा कानुन मन्त्रालय त्यो मस्यौदाको चेक गर्ने, जाँच गर्ने र तर्जुमा सहमति प्रदान गर्ने मन्त्रालय हो। उसले त्यो मस्यौदा सुरुदेखि त्यो ड्राफ्टिङको हिसाबले सबै हेर्छ, सबै ड्राफ्टिङको हिसाबले हेरेर जाँच गरेर अनि मात्रै त्यो मस्यौदा नै कानुन मन्त्रालयबाट जान्छ। त्यसरी हामी बुँदागत रूपमा राय सुझाव दिने मन्त्रालय होइन। त्यसैले हामी यो ठुलो विधेयक छ, यसमा धेरै दफाहरू छन्, 100-150 जति दफाहरू छन् करिब। ती दफाहरू सबै हेर्दाखेरि अहिले छलफलकै क्रममा छ। त्यो छलफल भएर प्रक्रियामा गएर त्यसपछि संसदमा जान्छ। त्यसपछि चाहिँ त्यो के रहन्छ भन्ने कुरा त मस्यौदा फाइनल भएपछि थाहा हुन्छ। अहिले चाहिँ छलफलकै क्रममा रहेको कुरा मैले यहाँहरूलाई निवेदन गरेँ। धन्यवाद।
हस्, धन्यवाद। पछाडिपट्टि हात उठिरहेछ प्रश्नको लागि।
मान्य मन्त्रीज्यू, म प्रिन्स मिश्र, लोकतन्त्र टाइम्सबाट। यहाँ हामीले 100 दिनको कुराहरू गरिरहँदा काहीँ कतै छायामा परे जस्तो देखिने, अलिकति यसो हेर्दाखेरि चाहिँ सूचना सञ्चार नै देखिन्छ। फेरि यो हामी सञ्चारकर्ममा लागेकाहरूले अरूको मुद्दाहरू उठाउँछौँ, तर काहीँ न काहीँ कतै न कतै हाम्रै मुद्दाहरू पनि अलिक छायामा परेर आउँछ। पछिल्लो समय यो विज्ञापनहरूको विषयलाई लिएर पनि अलिकति प्रश्नहरू उठिरहेका छन्। साथसाथै अब यसो आन्दोलनमा हेऱ्यो या फेरि काहीँ ग्राउन्डमा हेऱ्यो भने पनि सुरक्षाकर्मीतर्फबाट होस् या प्रदर्शनकारीतर्फबाट होस्, प्रेसहरू नै फेरि चेपुवामा परेर आउँछ। न सुरक्षाको ग्यारेन्टी छ, न रोजगारको एउटा चाहिँ भनौँ न पारिश्रमिकको पनि त्यस्तै त्यस्तै कुराहरू आइरहेको हुन्छ। पछिल्लो समय डिजिटल मिडिया एकदमै भनौँ न गतिमा छ र डिजिटल मिडियाकै योगदान सम्भवतः राष्ट्रपा सरकारले सबभन्दा बढी उठाएको पनि लाग्छ। सम्भवतः डिजिटल मिडियाले ठुलो योगदान गरेको छ राष्ट्रपा सरकार स्थापित हुनलाई। त्यस अर्थमा हामीले सोचेका थियौँ बालेन सरकार आइसकेपछि, नयाँ सरकार आइसकेपछि, राष्ट्रपा सरकार आइसकेपछि कमसेकम डिजिटल मिडिया, अनलाइन मिडियालाई चाहिँ अलिक प्राथमिकताको साथ व्यवस्थित गरिन्छ कि भन्ने लागेको थियो। त्यो काहीँ कतै 100 दिनमा देखिएन। यसलाई कसरी व्यवस्थापन गर्ने हो, डिजिटल प्लेटफर्ममा काम गर्ने साथीहरूलाई, सञ्चारकर्मीहरूलाई कसरी व्यवस्थापन गर्ने, साथसाथै विज्ञापनका विषयहरूलाई कसरी चाहिँ म्यानेज गरेर जाने र सबभन्दा महत्त्वपूर्ण सेफ्टी गार्ड, सुरक्षाका विषयहरूलाई चाहिँ ग्राउन्डमा या अन्यत्र कसरी व्यवस्थापन गर्छ यो सरकारले? Thank you.
विज्ञापन सम्बन्धी र अन्य सोसल मिडिया, डिजिटल मिडिया सम्बन्धी व्यवस्थापन गर्ने विषयमा सम्बोधन गर्न म सञ्चार मन्त्रालयका सचिवज्यूलाई आग्रह गर्छु।
मान्य मन्त्रीज्यू, यहाँ उठेको विषय विशेष गरेर विज्ञापन सम्बन्धी विषयमा अहिले सरकारले गरेको निर्णय अनुसार चाहिँ सरकारी विज्ञापनहरू सरकारी सञ्चार माध्यमबाट प्रसारण हुने कामहरू भइरहेको विषय छ। र अर्को चाहिँ हाम्रो लोक कल्याणकारी विज्ञापन छ, जुन लोक कल्याणकारी विज्ञापन चाहिँ हाम्रो पत्रिकाहरूको सञ्चारहरूको चाहिँ वर्गीकरणको आधारमा लोक कल्याणकारी विज्ञापन सम्बन्धी केही व्यवस्था पनि गरिएको छ र आउने आर्थिक वर्षलाई पनि यसलाई अझ बढी प्रभावकारी र व्यवस्थित तरिकाबाट गराएर लैजाने किसिमबाट हामीले बजेट पनि प्रस्ताव पनि बजेट पारित पनि भएको छ र साथसाथै त्यसलाई व्यवस्थित तरिकाबाट लैजानको लागि पनि हामीले काम गरिरहेको अवस्था छ। मैले यति नै भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। अब म साथीहरूबाट अन्तिम प्रश्न लिन चाहन्छु, तर यदि यहाँहरूले सोध्नै पर्ने कुनै महत्त्वपूर्ण प्रश्न छ भने त्यसको लागि म तपाईँहरूलाई अनुरोध पनि गर्दछु। साथीहरू कोही हुनुहुन्छ?
जस्तो गरौँला, एउटा हाम्रो दशरथजीकोमा हाम्रो सञ्चार सचिवज्यूले भन्नुभयो होइन, अध्यादेश निष्क्रिय हुँदा आउने कानुनी रिक्तताको बारेमा सरकार सचेत छ भनेर कानुन मन्त्रीले भन्नुभयो होइन, अरे सचिवज्यूले भन्नुभयो। भनेको यो आउँदैन भन्ने ठ्याक्क भइसक्यो हो कि के हो? त्यो कानुनी रिक्तताको बारेमा हामी सचेत छौँ भन्दै गर्दा।
हुन्छ।
होइन, यसमा के हो भने कानुनी रिक्तता हुँदैन, यतिमा ढुक्क हुनुहोस् भने हो। कुनै पनि कानुनी रिक्तता हुँदैन, जुन जसरी हुन्छ कानुनी विधिहरू छ नि त, होइन? अध्यादेश पारित भएन, संसदले पारितै गरेन भने के हुन्छ, त्यस पछाडि होला नि त के परिणाम। अहिले त्यसरी हामी नसोचौँ, टाइम छ। मैले यति मात्रै निवेदन गरेँ।
हस्, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। पत्रकार साथीहरूलाई विशेष धन्यवाद। यहाँहरूले महत्त्वपूर्ण प्रश्नहरू आज राखिदिनु भएको छ र हाम्रो सरकारको तर्फबाट पनि जवाफ आएको छ। अब धन्यवाद ज्ञापनको लागि नेपाल सरकारका मुख्य सचिव सुमन अर्यालज्यूलाई अनुरोध गर्दछु। म दिपा दाहाल यहाँहरू माझ बिदा माग्दछु। नमस्कार। फेरि पनि सबैप्रति हार्दिक आभार।
धन्यवाद दिवाजी। माननीय मन्त्रीज्यू, सम्माननीय कानुनका प्रमुख।